लाई मञ्चमा आमन्त्रण गर्दैछौँ। कवि विवश बाबु बागलुङ।
नमस्कार, म विवश बाबु बागलुङबाट। कविताको शीर्षक छ अाग्रह। जसरी चराले बोकेर उड्दछ स्वतन्त्रताको गीत, जसरी चराले बोकेर उड्दछ स्वतन्त्रताको गीत, घामले बोकेर उदाउँछ न्यानो, नदीले बोकेर बग्दछ गति, बोक्नु आफूभित्रै आफू हुनुको अस्तित्व। जसरी फलाउँछ किसानले अनाजसँगै धर्म, जसरी फलाउँछ किसानले अनाजसँगै धर्म, पाइन्छ शहीदको चिहानसँगै देश, राख्दछ बतासले प्राणसँगै निरन्तरता, राख्नु शिरमा सत्यसँगै स्वाभिमान। जसरी राख्छिन् बेपत्ता छोराकी आमाले बाटाभरि आशाहरू, जसरी राख्छिन् बेपत्ता छोराकी आमाले बाटाभरि आशाहरू, राख्दछ देउरालीले आस्थाहरूको पवित्र लय, राख्नु विश्वास आफ्नै हत्केलाहरूसँग। थाहा पाउनु स्वीकारी रहँदैन समयले समयकै ज्याजती, उमारी रहँदैन पृथ्वीले विष वृक्ष। थाहा पाउनु स्वीकारी रहँदैन समयले समयकै ज्यादती, उमारी रहँदैन पृथ्वीले विष वृक्ष। छेकिरहन सक्दैन बादलले जुनको उज्यालो, चुस्न त चुसिरहन्छ भमराले फुलको कुमारी लाज, तर हेर्नु पिचरले जन्माइरहन्छ झन् धेरै कामुक फुलहरू र ध्वस्त गरिदिन्छ भमराको वंशाणुगत आक्रमण। बुझ्नु शरीर मुढुको पनि हुन्छ, बुझ्नु शरीर मुढुको पनि हुन्छ, खेरा नफाल्नु चेतना, पर्खिनु समयले एक दिन तिम्रो हातमा टुकी थमाउनेछ र च्यात्न लगाउनेछ अँध्यारोको आदिम सभ्यता, आफै थपिरहनु आफ्नो शिरमा चेत। हरेकको पेटमा हुन्छ एउटा एउटा विज्ञान, हरेकको पेटमा हुन्छ एउटा एउटा विज्ञान, तिम्रो नाभिको योनि जस्तो आकार विज्ञान जन्माउन हो। सपनालाई सिरानीले च्याप्यौ भने निद्रा लामो हुनेछ, उठ्नु र हिँड्नु उज्यालोको खोजीमा र हिँड्ने बेला पैतालामा मन राख्नु, गन्तव्य छिटै भेटिनेछ। धन्यवाद।
द्वितीय पुरस्कार बागलुङका स्रष्टा अाग्रह शीर्षकको कविताका कवि विवश बाबुको हातमा गएको छ। उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ। विवश बाबु।
नुवाकाेट साहित्य प्रतिष्ठान नेपाल, विदुर नगरपालिका 4 नुवाकाेट, प्रदेश नम्बर 3 नेपाल। प्रमाणपत्र यस नुवाकाेट साहित्य प्रतिष्ठान नेपालद्वारा मिति 2075 साल मङ्सिर 15 गते नुवाकोटमा आयोजित दाेस्रो राष्ट्रिय कविता महाेत्सव 2075 मा तपाईँ श्री विवश बाबुबाट वाचित अाग्रह शीर्षकको कविताले प्रमुख अतिथिज्यूबाट यो प्रमाणपत्र प्रदान गर्दैछौँ र ग्रहण गरिदिनुहुनको लागि म विवश बाबुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अाग्रह शीर्षकको कविता द्वितीय स्थान नगद रु 30,000 सहित प्रमाणपत्र तपाईँले ग्रहण गरिदिनुहोला।